वास्तवमै काठमाडौं महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत नपाइरहँदाखेरि के काम ठप्प रोकिएको छ त? बालेन शाहहरू रोकिएका छन् त? वडा अध्यक्ष वडा सदस्यहरू रोकिएका छन् त? हामी बानेश्वरको दृश्य देखाइरहेका छौँ।
अहिले भाव बिहोरै छ उहाँहरूको चाहिँ कतिजना खाना बिहान पकाएपछि बेलुका खानै छैन। उहाँहरूको चाहिँ नि मध्यनजरमा राखेर काम गर्यो भने यो तीन तहको सरकारको काम छ। प्रशासकीय प्रमुख ल्याउने चाहिँ नि प्रधानमन्त्री क्याबिनेट डिसिजनबाट हुन्छ। यसलाई हामीले 32 वडामा चाहिँ नि त्यसमा हरेक पार्टीका मान्छे पनि छन्, उसका स्वतन्त्रदेखि हरेक मान्छे छन्। यो सबै पार्टीको मान्छेले दबाब दियो भने नहुने कुरा छ र।
वास्तवमै तलब नपाए तापनि कुचो लाउनेले लगाइरहेको छ, झाडु पोछा लगाउनेले लगाइरहेको छ र वास्तवमा सरसफाइ गर्नेले गरिरहेको छ। महानगर प्रहरी बल आफ्नो ड्युटीमा छ।
मेयर साहब हामीले हेर्दाखेरि र सबैको नजरमा विकास प्रेमी, हेर्नुहोस् यसमा दुई मत छैन। उहाँ यो जनताले नि भनेको छ, हामी पनि भन्छौँ विकास प्रेमीको साथसाथै मिलनसार र यसलाई अलिकति दबाब दिने, सबैलाई समेटेर सबैलाई सरसल्लाह गरेर गाउने सुनमा सुगन्ध हुन्छ।
जनताले भनिरहेका छन् सरसल्लाह। एउटा प्रमुख प्रशासकीय अधिकृत नपाइरहँदाको अवस्थामा पनि काममा खासै 20 को 19 अर्थात् केही तात्विक फरक परेको छैन।